स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा है। अनि कस्तो हुनुहुन्छ त तपाईँ?
म एकदमै ठिक छु। हजुरलाई पनि अनि दर्शकवृन्दहरू सबैलाई म यो च्यानल मार्फत एकदमै मेरो हार्दिक अभिनन्दन स्वागत छ। र आज म 3.5 वर्षको अन्तरालमा फेरि तपाईँहरूको च्यानलमा देखा पर्दैछु।
यो यसरी तपाईँ आज एक्कासी मिडियामा आउनु अनि यो 3 वर्ष पश्चात होइन पूर्ण रूपले तपाईँ फेरि गोजमुमो विमल खेमामा सामेल भएर आज यसरी अन्तर्वार्ता गर्नुमा कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
म त खुसी छु, अन्तर्वार्ता गर्न एकदमै खुसी छु। र विमल खेमामा आउनुभन्दा पनि मैले मेरो सहृदय उहाँलाई सपोर्ट गरेको छु र उहाँको लिडरसिपमा म उहाँलाई दाग दिन्छु। एउटा लिडर भन्ने कुरामा चाहिँ म विमल गुरुङलाई पक्का हृदयबाट लिडर मान्छु।
2017सम्ममा भनौँ है, तपाईँ एउटा दार्जिलिङको चिरपरिचित मुहार थियो तपाईँको एउटा है, एउटा परिश्मा गिरी भनिसकेपछि अथवा पारू गिरी भनिसकेपछि रोशन गिरी बहिनी भनिसकेपछि मान्छेमा एउटा अलग्गै खालको त्यो उयो थियो। अनि आज तपाईँले त्यस समय त अलिकति विद्रोह गरेर अर्को पार्टीमा तपाईँ हुनुहुन्थ्यो, तर आज दाजुबहिनीसँगै एउटै पार्टीमा खटिँदाखेरि महसुस कस्तो भइरहेछ तपाईँलाई?
एउटा कुरा भन्छु, blood is always thicker than water भन्छ होइन। त्यसले गर्दा यो 3 वर्ष 3.5 वर्षमा मैले एउटा रियलाइजेसन भन्छ त्यो मैले फिल गरेँ। किन भन्दाखेरि मेरो बाबा बित्नुभएको 2 वर्ष 2 महिना बाद त्यो एउटा घटना घट्यो। त्यो घटना घट्दाखेरि अब कतिवटा नराम्रो नराम्रो चिजहरू भयो है। त्यो हुँदाखेरि मेरो आमा एकदमै एक्लो दुखी हुनुभएको थियो। त्यो सबै चिजहरू मैले देख्दाखेरि मैले मेरो दाजुलाई बिट्राई गरेको थिइनँ, के गरेको थिइनँ। पार्टी एकातिर थियो, पार्टी एकतिर गर्दै थियो, उहाँ एकतिर गर्नु रहेछ। तर सन्तान भन्ने कुरालाई चाहिँ मैले एउटा के हो आफ्नो फ्यामिली भन्ने कुरा रियलाइज गरेँ। र उहाँ विस्थापित हुँदाखेरि बहुत दुःखहरू भोग्नु परेको समय थियो र उहाँको वापसीमा म धेरै नै खुसी छु। अनि उहाँलाई पनि म एकदमै मेरो हृदयबाट एकदमै सपोर्टमा छु। र दाजु बहिनीको एउटा घरेलु झगडा थियो के थियो त्यो सबै अहिले एकदम ठिक छ।
ठिक छ नि। सुन्नुहोस् न, जस्तै तपाईँले अब जस्तै भन्यो विगतको दिनलाई फेरि है एकपल्ट फेरि तपाईँलाई म दोहोऱ्याउन चाहन्छु है। 2017मा अब भनौँ हिल टिएमसीले एउटा पहाडमा नयाँ सुशासन हुनुपर्छ भन्ने खालको एउटा मुद्दा लगाएको थियो, त्यसमा तपाईँ हुनुहुन्थ्यो। तर आज आएर फेरि गोजमुमो जो विमल समूह र हिल टिएमसी एक भएर अहिले गर्दाखेरि चाहिँ तपाईँले गरेको त्यस समयमा सुशासनको निम्ति गरेको पहल आज आएर सफल भएको जस्तो अनुभव भएको छैन?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले आएर रियलाइज गर्दा चाहिँ हाम्रो जातिमा एकता देखिँदैछ अहिलेको दिनमा। त्यति बेला त्यही जाति, त्यही कम्युनिटी, त्यही गोर्खा जातिमा हामी छिन्न भिन्न भएको थियौँ। र त्यति बेला त्यस ताकको कुरा गरौँ भने मैले पनि कतिवटा चिजमा नराम्रो विरोधहरू गरेँ होइन। तर आजको दिनमा जुन प्रकारको सपोर्ट जे पनि पाउँदैछ, हिल टिएमसी एक हुनु भन्नुको एउटा ठुलो कुरा हो। र त्यसमा म हाम्रो राजेन दाजु लगायत, शान्तादी लगायत, एलबी राई लगायत सबैलाई म एउटा उहाँलाई पनि उहाँहरूको सपोर्टमा म धन्यवाद पनि दिन चाहन्छु। यसले एउटा गोर्खा एकताको सबुत दिएको छ। त्यसले गर्दा यसमा मलाई भन्नुपर्ने केही पनि कुरा छैन।
अनि तपाईँलाई एउटा अन्तिम अन्तिम प्रश्न है, जस्तो तरिकाले अहिले विधानसभा चुनाव नजदिक आइरहेको छ, 17 तारिक यहाँबाट पहाडको सम्पूर्ण जनताले एउटा मतदान गर्ने एउटा दिन आउँदैछ, यसमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ अनि तपाईँलाई कतिको चाहिँ आशा राख्नु भएको छ कि योपालि जित कसको हुने हो भनेर?
हेर्नु, पार्टी यहाँनिर धेरै पार्टीहरू छ होइन। सबै पार्टीले आफ्नो आफ्नो युद्ध स्तरमा काम गरिरहेछ र मैले विमल दाजुलाई आन्तरिक हृदयबाट सपोर्ट गरेको कारणले गर्दाखेरि म चाहन्छु यहाँ हाम्रो जुन चाहिँ विधानसभामा 3वटा क्यान्डिडेट मिस्टर पिटी ओला, डाक्टर राम भुजेल र नर्बुजी लामा उठ्नु भएको छ, उहाँहरूलाई अब सपोर्ट गरेर उहाँहरूलाई आफ्नो बहुमूल्य भोट दिएर, किनभने आजको दिनमा के छ भन्दाखेरि यो सोसियल नेटवर्किङले हरेक मान्छेले, हरेक जनता नानीदेखि लिएर सबैजना कन्सियस भएको छ। त्यो कन्सियस भएको कारणले गर्दा भन्नु पर्दैन कि कसलाई भोट दिनु र विगतका दिनहरूमा के के भएको छ र कुन चाहिँ पार्टी आउँदा के के भएको छ त्यो चाहिँ म भन्नु पर्दैन। र म चाहन्छु अब हामीले एउटा राम्रो चयन गर्ने बेला आएको छ, निर्णय लिने बेला आएको छ। र त्यो निर्णय लिने बेला आएकोले गर्दा चाहिँ मान्छेको त्यो एउटा बहुमूल्य जुन चाहिँ एउटा भोट छ त्यसलाई सोचेर विचारेर कुन चाहिँ लिडरसिपमा के छ, कसको लिडरसिपमा तागत छ, त्यो लिडरसिपलाई चाहिँ भोट दिनु भनेर म यहाँबाट सम्पूर्ण जनतालाई अपिल गर्दछु। र तपाईँहरूको यो बहुमूल्य भोट खेरो नजाओस् नोटातिर हालेर, कुनै पनि यस्तो खालके क्यान्डिडेटलाई हालेर त्यो खेर नजाओस्। किनभने हाम्रो यो भविष्य, हाम्रो फ्युचर, हिल्सको हाम्रो भविष्य त्यो सबै यही भोट यही उसमा डिपेन्ड छ। त्यसले गर्दा म सबलाई अपिल गर्छु, आफ्नो बहुमूल्य भोट सोचेर विचारेर दिनुहोस्।